व्यवस्थाको पुस्तक 3 अध्याय। त्यसपछि हामीहरू बाशानतिर लाग्यौं। एद्रैमा बाशानका राजा ओग आफ्ना सबै फौज लिई हामीसित लडाईँ गर्न आए। परमप्रभुले मलाई भन्नुभयो, त्यससँग नडराऊ, किनकि त्यसलाई त्यसका सबै फौज र त्यसको देश समेत मैले तिमीहरूका हातमा सुम्पिदिएको छु। तिमीहरूले हेशबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई जसो गर्यौ त्यसलाई पनि त्यसै गर। अनि परमप्रभु हाम्रा परमेश्वरले बाशानका राजा ओग र उनका सबै फौजलाई हाम्रा हातमा सुम्पिदिनुभयो। हामीले एउटै पनि नछोडी सबैलाई मार्यौं। त्यसै बेला हामीले एउटै नछोडी उनका सबै 60 सहरहरू कब्जा गर्यौं। बाशानमा ओगको राज्य अर्गोबको सम्पूर्ण इलाका समेत। यी सबै सहरहरू अग्ला अग्ला पर्खालले घेरिएका आग्लाहरू र मूल ढोकाहरू भएका थिए। यी बाहेक पर्खाल नभएका धेरै गाउँहरू पनि थिए। अनि हेशबोनका राजा सिहोनलाई गरेझैँ उनीहरूका सबै सहर, पुरुष, स्त्री र बालकहरूलाई सम्पूर्ण रूपले हामीले नाश गर्यौं। तर सबै गाईबस्तु र सहरका धनमालहरू हामीले जितका सम्पत्ति स्वरूप आफ्नै निम्ति लग्यौं। हामीले त्यसबेला यी दुई एमोरी राजाका हातबाट अर्नोन खोलादेखि हेर्मोन डाँडासम्म यर्दनको पूर्वपट्टिको देश लियौं। हेर्मोनलाई सिदोनीहरूले सिरियोन र एमोरीहरूले सेनिर भन्दछन्। तराईका जम्मै सहर र सबै गिलाद र सम्पूर्ण बाशान, बाशानमा भएका ओगका राज्यका सलका र एद्रै सहरहरूसम्म हामीले लियौं। रपाईहरूमा बाशानका राजा ओग मात्र जीवित थिए। उनको पलङ फलामको थियो। यो पलङ अझसम्म अम्मोनीहरूको सहर रब्बामा छ। हातको नाप अनुसार यो 9 हात लामो र 4 हात चौडा थियो। त्यस बेला हामीले त्यो देश अधिकारमा लिँदा अर्नोन खोलाको अरोएरदेखि उत्तरतिर भएको इलाका र गिलादको पहाडी देशको आधा त्यहाँका सहरहरू समेत मैले रुबेनी र गादीहरूलाई दिएँ। गिलादको बाँकी भाग र ओगका राज्यको सम्पूर्ण बाशान मैले मनश्शेको आधा कुललाई दिएँ। बाशानमा भएको अर्गोबको सबै क्षेत्र रपाईहरूको देश भनिन्थ्यो। मनश्शेका सन्तान याईरले गसुरी र माकातीहरूको सिमानासम्म अर्गोबको सबै इलाका लिए र त्यसलाई आफ्नै नाउँ दिए। यसैले आजसम्म पनि बाशानलाई हब्बात याईर भनिन्छ। अनि मैले गिलाद चाहिँ माकीरलाई दिएँ। तर मैले रुबेनी र गादीहरूलाई गिलाददेखि अर्नोन खोलासम्म, खोलाको मध्य भाग त्यसको सिमाना थियो, र अम्मोनीहरूको सिमाना यबोक नदीसम्म दिएँ। त्यसको पश्चिमी सिमाना अराबाको यर्दन किन्नरेतदेखि पिस्गाको भिरमुनि रहेको अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म थियो। त्यस बेला मैले तिमीहरूलाई यसो भनेर आज्ञा गरेँ, परमप्रभु तिमीहरूका परमेश्वरले यो देश तिमीहरूलाई अधिकार गर्नलाई दिनुभएको छ। तापनि तिमीहरूमध्ये सबै योद्धाहरू हतियार भिरेर तिमीहरूका इजरायली दाजुभाइहरूका अघि जानुपर्छ। तर तिमीहरूका पत्नीहरू, बालबच्चाहरू र पशुहरू मैले दिएका सहरहरूमा रहनेछन्। तिमीहरूका धेरै पशुहरू छन् भनी मलाई थाहा छ। परमप्रभुले तिमीहरूलाई झैँ तिमीहरूका दाजुभाइहरूलाई विश्राम नदिएसम्म र तिनीहरूले पनि परमप्रभु तिमीहरूका परमेश्वरले यर्दन पारी तिनीहरूलाई दिनुभएको भूमि अधिकार नगरेसम्म तिमीहरूले यसो गर्नु। त्यसपछि मैले तिमीहरूको अधिकारमा दिएको देशमा हरेक मानिस फर्केर आउन सक्छ। मैले त्यस बेला यहोशूलाई यस्तो आज्ञा दिएँ, परमप्रभु तिमीहरूका परमेश्वरले यी दुई राजालाई जसो गर्नुभयो ती सबै तिमीले आफ्ना आँखाले देखेका छौ। अब तिमीहरू पारी जाँदा ती सबै राज्यहरूलाई पनि परमप्रभुले त्यसै गर्नुहुनेछ। उनीहरूदेखि नडराऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूका निम्ति लड्नुहुनेछ। अनि त्यस बेला मैले परमप्रभुलाई यसरी बिन्ती चढाएँ, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो दासलाई आफ्नो महानता र आफ्नो पराक्रम देखाउन लाग्नु भएको छ। किनभने स्वर्ग र पृथ्वीमा कुन ईश्वर छ जसले तपाईँका जस्तै काम र प्रतापी कार्य गर्न सक्छ? मलाई पारी जान दिनुहोस् र यर्दन पारीको त्यो असल भूमि, त्यो सुन्दर पहाडी देश र लेबनान म देख्न पाऊँ। तर तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भएको थियो र उहाँले मेरो कुरा सुन्नु भएन। परमप्रभुले मलाई भन्नुभयो, भयो, अब यस विषयमा मसँग अरू कुरा नगर। पिस्गाको टाकुरामा उक्ली अनि उत्तर, दक्षिण, पूर्व, पश्चिम चारैतिर हेर। आफ्ना आँखाले त्यो देश हेर, किनकि तैँले यर्दन पार गर्न पाउने छैनस्। तर यहोशूलाई आज्ञा दे र त्यसलाई प्रोत्साहन दिएर साहसिलो बना, किनकि त्यसले नै यी मानिसहरूलाई पारी लैजानेछ र तैँले देख्न लागेको त्यो देश तिनीहरूलाई अधिकार गर्न लाउनेछ। यसकारण हामीहरू बेथपोर्नेरको बेसीमा बस्यौँ। व्यवस्थाको पुस्तक 4 अध्याय। अब हे इजरायली हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधिविधानहरूमा ध्यान लगाऊ, ती पालना गर र तिमीहरू जीवित रहनेछौ र तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। बालपोरमा परमप्रभुले के गर्नुभयो त्यो तिमीहरूले आफ्नै आँखाले देखेका छौ।
पोरको बाल देवतापछि लाग्ने सबै मानिसहरूलाई परमप्रभु परमेश्वरले तिमीहरूका मध्येबाट नाश गर्नुभयो। तर परमप्रभु तिमीहरूका परमेश्वरसित लागिरहने तिमीहरू मध्येको प्रत्येक आजसम्म जीवित छ। हेर, परमप्रभु मेरा परमेश्वरले मलाई आज्ञा गर्नुभए बमोजिम तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालन गर्नलाई नै मैले तिमीहरूलाई यी विधिविधानहरू सिकाएको छु। तिमीहरूले ती मान र पालन गर, किनकि यसैबाट अरू जातिहरूका अघि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ। यी सबै विधिहरू सुनेर उनीहरूले भन्नेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान र समझदार रहेछन्। हामीले उहाँलाई पुकारा गर्दा परमप्रभु हाम्रा परमेश्वर हाम्रो जति नजिक हुनुभए झैँ ईश्वर यति नजिक भएको अरू कुन चाहिँ यति महान जाति छ? मैले तिमीहरूलाई आज दिने यो व्यवस्था जस्तै धार्मिक विधिविधान भएको अरू कुन चाहिँ यति महान जाति छ? तर होसियार बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती तिमीहरूका छोराछोरीहरू र नाति नातिनाहरूलाई सिकाऊ। होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर, जब उहाँले मलाई भन्नुभयो, मेरा वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्। पर्वतमा आगो दन्केर आकाशसम्मै पुग्यो र बाक्लो बादल आएर त्यहाँ घोर अन्धकार भएको बेलामा तिमीहरू आएर पर्वतको फेदीमा उभियौ। तब आगोको माझदेखि परमप्रभु तिमीहरूसँग बोल्नुभयो। त्यस बेला तिमीहरूले शब्दको आवाज मात्र सुन्यौ, तर कुनै आकृति देखेनौ। तिमीहरूले एउटा स्वर मात्र सुन्यौ। उहाँले आफ्नो करार, आफ्नो 10 आज्ञा तिमीहरूले पालन गर्न भनी दिनुभयो र उहाँले दुईवटा शिलापाटीमा ती लेखिदिनुभयो। यर्दन पार गरेर तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरूले पालन गर भन्ने हेतुले तिमीहरूलाई विधिविधानहरू सिकाउने आज्ञा परमप्रभुले त्यस बेला मलाई दिनुभयो। होरेबमा अग्निको माझदेखि परमप्रभु बोल्नुभएको दिन तिमीहरूले कुनै आकृति देखेनौ। सावधान बस, नत्र त तिमीहरूले आफ्ना निम्ति एउटा मूर्ति बनाउनेछौ र कुनै नर वा नारीको प्रतिमा अथवा पृथ्वीको कुनै पशुको वा आकाशमा उड्ने कुनै पन्छीको, जमिनमाथि घस्रने कुनै जीवातको वा तल पानीमा हुने कुनै माछाको प्रतिमा बनाएर तिमीहरू भ्रष्ट हुनेछौ। आकाशमा परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह नक्षत्र देख्दा तीप्रति आकृष्ट भएर तिमीहरूले तिनीहरूको पूजा र सेवा नगर। तर तिमीहरूलाई चाहिँ परमप्रभुले लिएर फलामको भट्टीदेखि जस्तै मिश्र देशदेखि तिमीहरू अहिले भए झैँ आफ्नो निज उत्तराधिकारी बनाउन निकाली ल्याउनुभयो। तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनुभयो अनि मलाई यर्दन पारी जान नपाउने र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई अधिकार दिनुहुने त्यस असल देशमा पस्न नपाउने भनी कठोर प्रण गर्नुभयो। मलाई यसै देशमा मर्नुपर्नेछ, म यर्दन पारी जान पाउने छैन। तर तिमीहरू पारी गएर त्यो असल देश अधिकार गर्न आँटेका छौ। सावधान रहो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसित गर्नुभएको करार नभुल र उहाँले निषेध गर्नुभएको कुनै कुराको प्रतिमा तिमीहरूले नबनाऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तिमीहरूले छोराछोरी र नाति नातिना जन्माइसकेर त्यही देशमा धेरै वर्ष बसिसकेपछि पनि भ्रष्ट भएर कुनै वस्तुको आकृति अनुसार प्रतिमा खोपेर परमप्रभु तिमीहरूका परमेश्वरको दृष्टिमा कुकर्म गरेर उहाँलाई क्रोधित तुल्यायौ भने म आजको दिन स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्ध साक्षी राख्दछु कि जुन देशलाई अधिकार गर्न तिमीहरू यर्दन पारी जान लागेका छौ त्यस देशदेखि तिमीहरू चाँडै सम्पूर्ण नष्ट हुनेछौ र धेरै दिन बस्न पाउने छैनौ, तर बिल्कुलै नष्ट हुनेछौ। परमप्रभुले तिमीहरूलाई जाति जातिका माझमा तितरबितर पार्नुहुनेछ र उहाँले तिमीहरूलाई धपाउनु भएको देशमा अन्य जातिहरूका माझमा तिमीहरू अल्पसंख्यक हुनेछौ। त्यहाँ तिमीहरूले मानिसहरूका हातले बनाएका देख्न नसक्ने, सुन्न नसक्ने, खान नसक्ने, सुँघ्न नसक्ने काठ र ढुङ्गाका देवताहरूको पूजा गर्नेछौ। तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेटाउनेछौ। पछिल्ला दिनहरूमा जब तिमीहरू सङ्कष्टमा हुनेछौ र मैले भनेका सबै कुरा तिमीहरूमाथि आइपर्नेछन्, तब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कनेछौ र उहाँको वचन पालन गर्नेछौ। उहाँले तिमीहरूलाई त्याग्नुहुने छैन, नाश गर्नुहुने छैन। तिमीहरूका पिता पुर्खासित उहाँले बाँध्नुभएको शपथद्वारा पक्का गर्नुभएको करार उहाँले भुल्नुहुने छैन, किनकि परमप्रभु तिमीहरूका परमेश्वर कृपालु हुनुहुन्छ। यस्तो महान घटना अघि कहिले घटेको वा सुनिएको थियो? पृथ्वीमा परमेश्वरले मान्छे सृष्टि गर्नुभएको आदिकालको विषयमा सोधखोज गर। आकाशको वल्लो छेउदेखि पल्लो छेउसम्म पनि यही कुराको निधो गर। के कुनै अरू जातिले तिमीहरूले झैँ आगोबाट बोल्नुहुने परमेश्वरको वाणी सुनेको छ र जीवित रहेको छ? परमप्रभुले मिश्रमा तिमीहरूका आँखाका अघि जाँच गरेर उदेकका चिन्हहरू र आश्चर्य कर्महरू देखाई युद्ध लडेर आफ्नै बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर भयानक आतंकद्वारा अर्को जातिबाट आफ्नो निम्ति एक जाति निर्माण गर्नुभए झैँ अर्को कुन ईश्वरले यस्तै गर्न प्रयत्न गर्नुभएको छ? परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। तिमीहरूलाई अनुशासनमा राख्न उहाँले आकाशदेखि आफ्नो स्वर सुनाउनुभयो र पृथ्वीमा आफ्नो ठूलो अग्नि तिमीहरूलाई देखाउनुभयो। तिमीहरूले अग्निबाट उहाँका शब्दहरू सुन्यौ। उहाँले तिमीहरूका पितापुर्खालाई प्रेम गर्नुभएकोले र तिनीहरूपछि तिनीहरूका वंशलाई चुन्नुभएकोले उहाँले आफ्नो उपस्थितिद्वारा र आफ्नो महाशक्तिद्वारा तिमीहरूलाई मिश्रदेखि निकाल्नुभयो। तिमीहरूले आफूभन्दा महान र शक्तिशाली जातिहरूको देशमा प्रवेश गरी अधिकार गर भनेर आज उहाँले उनीहरूलाई धपाइदिनु भएको छ। परमप्रभु नै माथि स्वर्गमा र तल पृथ्वीमाथि परमेश्वर हुनुहुन्छ र उहाँ छोडी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गर र हृदयमा राख। आज मैले तिमीहरूलाई दिन लागेका उहाँका विधि र आज्ञाहरू पालन गर र तिमीहरू र तिमीहरूका पछिका वंशको भलो होस् र परमप्रभु तिमीहरूका परमेश्वरले अनन्तकालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस्। तब मोशाले यर्दनको पूर्वपट्टि तीनवटा सहरहरू अलग गरे। त्यहाँ दुश्मनी नभएका र अजान अवस्थामा कसैलाई मार्ने ज्यानमाराले ती सहरहरूमध्ये एउटामा भागेर आफ्नो ज्यान बचाउन सक्थ्यो। ती सहरहरू यिनै थिए: रुबेनीहरूका लागि मरुभूमिको टारको बेसेर र गादीहरूका लागि गिलादको रामोत र मनश्शेका सन्तानका लागि बासानको गोलान। मोशाले इजरायलीहरूलाई दिएको व्यवस्था यही हो। मिश्रबाट निस्केर आएपछि मोशाले इजरायलीहरूलाई घोषणा गरेका नियम र विधिविधानहरू यिनै हुन्। यी मोशाले यर्दनदेखि पूर्व बेथपोरको सामुन्नेको बेसी हेशबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको देशमा दिएका थिए। सिहोनलाई मोशा र इजरायलीहरूले मिश्रबाट निस्केर आउँदै गर्दा हराए। इजरायलीहरूले उनको देश, बासानका राजा ओगको देश र यर्दनको पूर्वपट्टि रहेको दुई एमोरी राजाहरूको देशमा अधिकार जमाए। अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि सियोन अर्थात् हेर्मोन डाँडासम्म र यर्दनको पूर्वपट्टि पिस्गाको भिरमुनि रहेको अराबाको समुद्रसम्म इजरायलीहरू सबै अराबाका अधिकारी भए।